Hello and welcome to another video. BNHC को चार्ट हेर्ने हो भने यसले चाहिँ यहाँनिर हायर डिग्रीको 1 2 को चाहिँ सेटअप चाहिँ फर्मेसन गरेको हामीले देख्न सक्छौँ र अहिले चाहिँ यो यसरी हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ जान लागेको जस्तो छ। अब यसको हामीले नेक्स्ट टार्गेट निकाल्नको लागि फर्स्टमा यसको लङ टर्मको चार्ट हेर्नुपर्छ। लङ टर्मको चार्ट हेर्ने हो भने 740 को लेभलमा यसले टप लगाएको थियो। त्यसपछि यो यसरी लामो समयको लागि एउटा डाउन ट्रेन्डमा आयो र यसको ओभरअल करेक्सन चाहिँ लगभग यो 272 को लेभलमा लाग्यो। यो 272 को लेभलमा यसले करेक्सन कम्प्लिट गरेपछि यसले चाहिँ एउटा यहाँ राम्रो खालको चाहिँ 5 वेभको चाहिँ मुभ दियो। First, second, third, fourth, fifth गरेर यहाँ 5 वेभमा बढेको चाहिँ हामीले यहाँ क्लियरली देख्न सक्छौँ र यो 5 वेभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। लगभग यो 736 को लेभलमा चाहिँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएको छ। यहाँनिर फर्स्ट वेभ कम्प्लिट भएपछि यसरी एबिसी गरेर करेक्सन आएको छ र यहाँनिर यसले ए वेभ कम्प्लिट गर्यो र बी वेभको करेक्सन आउँदाखेरि चाहिँ यहाँनिर एबिसिडिई गरेर यहाँनिर ट्रायङ्गल चाहिँ फर्मेसन भएको छ। यो लेभलमा यसले ट्रायङ्गल फर्मेसन गरेर बी वेभ कम्प्लिट गर्यो र सी वेभको लागि डाउन आउँदाखेरि first, second, third, fourth, fifth गरेर यहाँ डाउन आयो र एक्ज्याक्टली यसले जुन एउटा गोल्डन रेसियो हुन्छ 0.618को लेभल, यसलाई हिट गरेर यहाँनिर सेकेन्ड वेभ चाहिँ कम्प्लिट गर्यो र अहिले चाहिँ यसरी थर्ड वेभको लागि जानको लागि यहाँ सेटअप चाहिँ फर्म गर्दैछ। अब यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरिसकेको छ। अब आउने दिनमा चाहिँ यसले फेरि first, second, third, fourth, fifth गर्दै यसरी थर्ड वेभको लागि जान सक्छ र थर्ड वेभको टार्गेट हामीले निकाल्नको लागि ट्रेन्ड बेस फिब एक्सटेन्सन लिन सक्छौँ र फर्स्ट वेभदेखि यहाँनिर सेकेन्ड वेभमा लगाएर हेर्ने हो भने थर्ड वेभको टार्गेट भनेको चाहिँ जेनरली 1.618को लेभलसम्म पुग्ने गर्छ। यो भनेको चाहिँ 1190को लेभल हो। अब आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ बढेर 1190को लेभलसम्म पुग्न सक्छ र यो चाहिँ एकदमै सर्ट टर्मको टार्गेट होइन, यो चाहिँ अलिकति लङ टर्मको टार्गेट हो। यो लेभलबाट हामीले प्राइस रेन्ज लगाएर मेजर गर्ने हो भने लगभग यसमा चाहिँ अझै 100% जतिको मुभ अझै आउनै बाँकी छ। यसको यहाँ हामीले चार्ट हेर्ने हो भने अघिल्लो एउटा यहाँ रेजिस्टेन्स भनेको चाहिँ लगभग यो 740को लेभलमा छ। यहाँनिर यसले 740को लेभलमा चाहिँ रेजिस्टेन्स लिएको थियो। यसले दुईचोटि यहाँनिर रेजिस्टेन्स लिएको हामीले देख्न सक्छौँ र अबको पालि चाहिँ यसले आउने दिनमा यो लेभलबाट लगभग यो बढेर यो रेजिस्टेन्स ब्रेक गर्छ भने त्यसपछि यो इजिली यो 1190को लेभलसम्म पुग्न सक्छ र अलरेडी यसले यहाँनिर 1 2 को सेटअप फर्मेसन गरिसकेको छ। त्यही कारणले गर्दा यो लेभल चाहिँ एउटा बाई गर्नको लागि राम्रो एरिया हो। तपाईँहरूले यो लेभलमा ट्रेड लिनुहुन्छ भने स्टप लस भनेको चाहिँ तपाईँले यो सेकेन्ड वेभको चाहिँ तल राख्न सक्नुहुन्छ। यो लेभलमा यदि तपाईँहरूले बाई गर्नुहुन्छ भने लगभग यो 440को लेभलको तल चाहिँ स्टप लस राख्न सक्नुहुन्छ र त्यसपछि एउटा लङ टर्मको लागि टार्गेट हेर्न सक्नुहुन्छ। र यसको यो ओभरअल चार्टको कुरा गर्ने हो भने यहाँनिर एउटा राम्रो खालको 1 2 को सेटअप चाहिँ फर्मेसन भएको छ र त्यही कारणले गर्दा मैले चाहिँ यो चाहिँ एउटा राम्रो खालको हाई प्रोबेबिलिटीको चार्टमा देखेको छु र मेरो प्राइमरी सिनेरियो भनेको चाहिँ यही नै हो। यो सिनेरियो इन्भ्यालिडेट हुन्छ भने मात्र म चाहिँ अर्को सिनेरियो अनुसार हेर्छु। हाई प्रोबेबिलिटीमा चाहिँ अहिले यही सिनेरियो छ र अहिले यही सिनेरियो अनुसार चाहिँ ट्रेड गर्दाखेरि राम्रो हुन्छ र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।